महाभारत भारतीय उपमहाद्वीपको महान ग्रन्थ हो, जसमा मानव जीवनका सबै आयामहरू समेटिएका छन्। यो धर्म, नीति, न्याय, प्रेम, युद्ध, मित्रता र कर्तव्यबोध जस्ता गहन विषयलाई प्रस्तुत गर्दछ। महाभारतका दुई प्रमुख पात्र भगवान श्रीकृष्ण र दानवीर कर्ण दुवै असाधारण व्यक्तित्वका धनी थिए। एकले धर्मको पक्ष लिँदै संसारलाई सत्यको मार्ग देखाए भने अर्काले आफ्नो कर्तव्य र मित्रताको लागि अन्तिम समयसम्म लडिरहे। यस कथामा कृष्ण र कर्ण बीचको एउटा महत्त्वपूर्ण भेटको प्रसङ्ग प्रस्तुत गर्नेछु, जसले उनीहरूको अद्वितीय विचारधारा, नियति र निर्णयको महत्त्वलाई दर्शाउँदछ। कर्णको जन्म एक रहस्यमय घटना थियो। माता कुन्तीले युवावस्थामा महर्षि दुर्वासाको सेवा सत्कार गरे बापत महर्षि दुर्वासाबाट आशीर्वाद प्राप्त गर्छिन्। महर्षि दुर्वासाले दिएको वरदान सत्य हो कि झुट हो भनी जाँच्नलाई सूर्यदेवलाई आह्वान गर्छिन्। सूर्यदेव प्रकट भई एक दिव्य पुत्र दिन्छन्, जसलाई स्वीकार गर्न कुन्ती डराउँछिन्, किनकि उनी कुमारी नै थिइन्। तर सूर्यदेवलाई आह्वान गरिसकेपछि जसरी उनले पुत्र प्राप्त गरिन्, त्यसलाई उनले त्याग्ने निर्णय गरिन्। समाजको डरले उनले नवजात शिशुलाई एउटा काठको बाकसमा हाली गङ्गा नदीमा बगाइदिइन्। अधिरथ र राधा नामक सारथी दम्पति नदीमा जाल हानिरहेका बेला एउटा बाकस नदीमा बग्दै गरेको देख्छन् अनि के रहेछ भनी हेर्न जाँदा बाकसभित्र बालकलाई देख्छन् र उद्धार गर्छन्। आफ्ना सन्तान सरह प्रेमपूर्वक पालन पोषण गर्छन्। समयसँगै कर्ण बढ्दै गएर एक असाधारण योद्धा बन्छन्। उनको बाल्यकाल अभाव र सङ्घर्षले भरिएको थियो, किनभने उनी क्षत्रिय कुलका भए पनि सारथी पुत्रका रूपमा समाजमा हेपिएका थिए, थिचिएका थिए। तर उनलाई आफ्नो क्षमतामा पूर्ण विश्वास थियो। कर्ण धनुर्विद्या सिक्न महान गुरु परशुराम कहाँ गए। परशुरामले केवल ब्राह्मणहरूलाई मात्रै आफ्नो ज्ञान दिन्थे, तर कर्णले आफूलाई ब्राह्मणको भेषमा प्रस्तुत गरेका थिए। उनले गुरु परशुरामबाट ब्रह्मास्त्र लगायत अजय अस्त्रहरू सिक्ने अवसर प्राप्त गरे। तर एक दिन गुरु परशुराम आफ्नो शिष्य कर्णको काखमा निदाइरहेका बेला सोही समय एउटा बिच्छी आएर कर्णको तिघ्रा डस्न थाल्छ। तर कर्ण त्यहाँबाट एक इन्च पनि हडबडाउँदैनन्। बिच्छीले डसेर रगताम्य हुँदासम्म नि कर्ण एक रत्ती डगमगाउँदैनन्। केही क्षणपछि गुरु परशुरामको निन्द्रा खुल्छ अनि उठेर हेर्दा बिच्छीले आफ्नो शिष्य कर्णलाई डसिरहेको देख्छन्। यो देखेर गुरु परशुराम क्रोधित हुन्छन्। यो मान्छे ब्राह्मण होइन, यो क्षत्रिय हो भन्ने कुरा पत्ता लगाउँछन्, किनकि ब्राह्मणमा त्यति धेरै सहनशक्ति हुँदैन जुन क्षत्रियमा हुन्छ। यो कुरा गुरु परशुरामलाई राम्रोसँग थाहा थियो। तर गुरु परशुरामसँग शिक्षा लिने बेलामा आफूलाई ब्राह्मण भएका बताएका थिए कर्णले। उनले कर्णलाई श्राप दिए, जब मेरो विद्याको सबैभन्दा बढी आवश्यकता पर्छ त्यही बेला तिमी मैले सिकाएको विद्या बिर्सनेछौ। मैले सिकाएको विद्या कुनै काम लाग्ने छैन। यस्तो श्राप पाएर कर्ण दुखित चेहरा लिएर गुरु परशुरामको आश्रमबाट बिदा हुन्छन्। कर्ण हस्तिनापुरका राजकुमार दुर्योधनका अत्यन्त प्रिय मित्र थिए। दुर्योधनले उनलाई अङ्गदेशको राजा बनाएर सम्मान दिएका थिए। यस मित्रताको कारण कर्ण सदैव कौरव पक्षमा रहेर बिताए। द्रौपदी स्वयंवरमा उनले पनि भाग लिएका थिए, किनभने उनी एक महायोद्धा थिए। तर द्रौपदीले उनलाई सुतपुत्र भन्दै अस्वीकार गरिन्। यस घटनाले कर्णको मनमा गहिरो चोट पुर्यायो, जसले गर्दा उनले द्रौपदीलाई आफ्नो शत्रुका रूपमा हेर्ने गर्थे। महाभारत युद्धको पुरै कथा भगवान श्रीकृष्णको नीतिले निर्देशित छ। युद्ध हुनुभन्दा पहिले कृष्णले शान्तिदूतको रूपमा हस्तिनापुरमा गई कौरवहरूलाई सम्झाउने प्रयास गरे, तर दुर्योधनको अहङ्कारका कारण परिस्थितिले युद्धको बाटो रोज्यो। युद्धको पूर्व सन्ध्यामा कृष्ण कर्णलाई भेट्न पुगे। कृष्णले कर्णलाई सम्बोधन गर्दै भने, हे कर्ण, तिमी वास्तवमा कुन्ती पुत्र हौ। तिमी कुनै साधारण सुतपुत्र होइनौ, बरु पाण्डवहरूको ठुलो दाजु हौ। यदि तिमी आजै पाण्डव पक्षमा आउँछौ भने युधिष्ठिर तिमीलाई हस्तिनापुरको राजा बनाउन तयार छन्। कर्णले कृष्णको कुरा सुनेर मुस्कुराएर उत्तर दिए, हे मधुसूदन, म जान्दछु कि म कुन्ती पुत्र हुँ।
तर मलाई यो सत्य अत्यन्तै ढिलो गरी थाहा भयो। म सानो छँदा मलाई मेरो जन्म सत्य लुकाइयो। आजसम्म जसले मलाई सम्मान दियो, जसले मलाई राजा बनायो, म उसलाई धोका दिन सक्दिनँ। दुर्योधनले मलाई सुतपुत्र भनेर कहिल्यै अपमान गरेन। मलाई राजगद्दी दियो, मलाई मित्रताको रूपमा प्रेम गर्यो। कृष्णले फेरि भने, कर्ण, तिमी धर्मको पक्षमा उभिनुपर्छ। यदि तिमी पाण्डव पक्षमा आएमा यो युद्ध रोक्न सकिन्छ। कर्णले गम्भीरतापूर्वक उत्तर दिए, म जान्दछु कि सत्यको पक्षमा तिमी छौ, तर म मेरो मित्रलाई धोका दिन सक्दिनँ। मेरो धर्म मित्रतामा छ। म अन्तिम श्वाससम्म दुर्योधनको पक्षमै रहनेछु। कृष्णले यो कुरा सुनेर गहिरो श्वास लिँदै मुस्कुराउँदै भने, हे कर्ण, तिमी साँच्चै महान छौ। तिम्रो दानशीलता, मित्रता र धर्मपरायणताको सम्मान गरिन्छ, तर तिम्रो नियति लेखिसकिएको छ। युद्धको मैदानमा अर्जुनको हातबाट तिम्रो मृत्यु निश्चित छ। कर्णले यस भविष्यवाणीलाई मुस्कुराएर स्वीकार गरे। युद्धको दौरान कर्णले आफ्नो वीरता प्रदर्शन गरे। उनले भीम, नकुल, सहदेव, युधिष्ठिरलाई गम्भीर घाइते बनाएका थिए, तर उनीहरूलाई जीवनदान दिए, किनभने उनले माता कुन्तीलाई वचन दिएका थिए, युद्ध पश्चात 5 पाण्डव जीवित रहनेछन्, मात्र अर्जुन वा ममा एकजना मात्र जीवित हुनेछौँ। अन्त्यमा उनको अर्जुनसँग घनघोर युद्ध भयो। गुरु परशुरामको श्राप अनुसार सबैभन्दा महत्त्वपूर्ण क्षणमा उनको रथको पाङ्ग्रा जमिनमा भासियो। रथको पाङ्ग्रा जमिनमा भासिएपछि कर्ण रथबाट जमिनमा उत्रन्छन् अनि भासिएको रथको पाङ्ग्रा निकाल्न कोसिस गर्छन्। उनको अर्जुनसँग युद्ध चर्किरहेको थियो, तर अन्तिम निर्णयमा पुगेको थिएन। उनले अर्जुनलाई सङ्केत दिन्छन् दिव्यास्त्र बाण चलाउन, तर अर्जुन मानिरहेका थिएनन्, किनकि अर्जुन रथमा थिए। कर्ण रथको पाङ्ग्रा निकाल्न कोसिस गर्दै थिए, जुन युद्ध नीति विपरीत थियो। अर्जुनले बाण चलाउन आनाकानी गरेको देखेर कृष्ण अर्जुनलाई सम्झाउँदै भन्छन्, के अभिमन्युको मृत्यु छलकपटबाट भएको थिएन? यिनै रथी महारथीहरू सबका सब मिलेर अभिमन्युको हत्या गरेका थिए। के त्यो युद्ध नीति अनुसार थियो? त्यसपछि अर्जुनले दिव्यास्त्र बाण प्रहार गर्छन् र कर्णको हत्या गर्छन्। कृष्णले कर्णको बलिदान देखेर भने, कर्ण, तिमी यो युद्धमा हार्यौ। तिम्रो वीरता, दानवीरता र मित्रताको गाथा सधैँ जीवित रहनेछ। कृष्ण र कर्णको संवाद महाभारतको सबैभन्दा गहिरो र गहिरो घटनाहरूमध्ये एक हो। एकतर्फ कृष्णले धर्मको मार्ग देखाउने प्रयास गरे भने अर्कोतर्फ कर्णले आफ्नो मित्रताका लागि जीवन अर्पण गरे। महाभारतले हामीलाई यो सन्देश दिन्छ कि धर्मको मार्ग सधैँ सजिलो हुँदैन र कहिलेकाहीँ मित्रता, कर्तव्य र आत्मसम्मानलाई बचाउन गाह्रो निर्णयहरू लिनुपर्छ। कृष्ण र कर्ण दुवै असल उद्देश्यका लागि लडे, तर उनीहरूको मार्ग फरक थियो। कर्णले जीवनभर अन्याय सहेर पनि स्वाभिमानका साथ जीवन बिताए, जसका कारण आज पनि उनी दानवीर र महान योद्धाको रूपमा स्मरण गरिन्छन् पौराणिक ग्रन्थ महाभारतमा।